हामीले अस्ति राइटिङ पार्ट पढ्दाखेरि चाहिँ इमेल राइटिङ पढ्न छुटाएको रहेछ। सो अब हामीलाई एक्जाममा इमेल राइटिङ पनि लेख्न सोध्न सक्छ। सो एउटा राम्रो इमेल कसरी लेख्ने त त्यो कुरा हामीले सिक्न जरुरी छ। हामीले पढ्न छुटाएको भनेको हिजो एकजनाले सम्झाउनु भएको थियो, इमेल राइटिङ र वेब ब्लग लेख्न चाहिँ हामीले छुटाएका रहेछौँ। सो आज चाहिँ हामी इमेल राइटिङको बारेमा पढ्छौँ, कसरी लेख्ने, त्यसको फर्मेट के हो, त्यसमा हामीले फलो गर्नुपर्ने गाइडलाइनहरू के के हो, त्यो कुराहरू पढ्छौँ। र हामी नेक्स्ट डे चाहिँ वेब ब्लग लेख्दाखेरि हामीले फलो गर्नुपर्ने गाइडलाइनहरू के के हुन् त त्यो कुराहरू पढ्छौँ। र अर्को एकजनाले सम्झाउनु भएको थियो ओरल प्रेजेन्टेसनको आउटलाइन बनाउन पनि, त्यस पछाडि हामी त्यो टपिकलाई पढ्छौँ। सो अहिलेको जमानाको कुरा गर्ने हो, अहिलेको प्रोफेसनल लाइफको कुरा गर्ने हो भने इमेल राइटिङको एकदमै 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 इम्पोर्टेन्ट छ। अफिसको डेली कामको लागि, चाहे तपाईँ रिपोर्ट पठाउनको लागि होस्, चाहे मिटिङ सेड्युल गर्नको लागि होस्, चाहे क्लाइन्टहरूसँग कन्ट्याक्ट राख्नको लागि होस्, यो सबै कुराहरूको लागि चाहिँ इमेल राइटिङ लेख्न हामीलाई आउनुपर्छ। यी सबै कुराहरू हामी इमेलबाट गर्ने गर्छौँ। त्यही कारणले गर्दाखेरि एउटा क्लियर, एउटा पोलाइट र एउटा वेल स्ट्रक्चर इमेल लेख्न सिक्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो तपाईँहरूको प्रोफेसनल लाइफको लागि। सो इमेल त अब त्यतिकै लेखिँदैन, त्यसको लागि तपाईँले एउटा फर्मेट फलो गर्नुपर्ने हुन्छ। यो फर्मेटको सबै डेफिनेसनहरू मैले यहाँ राखिदिएको छु है। अब म तपाईँहरूलाई चाहिँ यहाँ फर्मेट देखाएर त्यही डेफिनेसनहरू यहाँ बुझाउने। सो इमेल राइटिङको फर्मेटमा सबसे माथि के आउँछ त भन्दाखेरि सबसे माथिको जुन यो पार्ट हुन्छ, यो पार्टलाई चाहिँ हामी हेडिङ पार्ट भन्ने गर्छौँ। हेडिङ पार्टमा के के पर्दो रहेछ त भन्दाखेरि हेडिङ पार्टमा डेट पर्दो रहेछ, फ्रम पर्दो रहेछ, टु, सिसी, बिसिसी, सब्जेक्ट, यो कुराहरू चाहिँ इमेल राइटिङको हेडिङ पार्टमा पर्दो रहेछ। सबसे फर्स्टमा हामीले के लेख्नु पर्दो रहेछ त डेट लेख्नु पर्दो रहेछ। यो डेटमा हामीले के लेख्ने त भन्दाखेरि हामी कुन दिन यो इमेल लेखिरहेको छौँ त त्यो डेट हामीले लेख्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई डेट लेख्नको लागि दुईवटा फर्मेट हुन्छ, एउटा ब्रिटिस स्टाइल हुन्छ, एउटा अमेरिकन स्टाइल हुन्छ। म चाहिँ जहिले पनि तपाईँहरूलाई अमेरिकन स्टाइल फलो गर्न प्रिफर गर्छु भनेर मैले अगाडि नै लेटर राइटिङ पार्टमा भनिसकेको कुरा हो। सो यो डेटमा चाहिँ कुन दिन तपाईँ यो इमेल लेख्दै हुनुहुन्छ त्यो डेट तपाईँले लेख्नु पर्यो। कुन स्ट्रक्चरमा भन्दाखेरि अमेरिकन स्टाइलमा, जुन भनेको मन्थ, डे र इयरको फर्मेटमा हुन्छ। र यो लेख्दाखेरि जहिले पनि तपाईँले यसको फुल भर्जनमा लेख्ने। फुल भर्जन भनेको सबै कुरा फुल भर्जनमा लेख्ने। जस्तै अब मन्थ भनेको तपाईँ चाहिँ आज लेख्दै हुनुहुन्छ भने तपाईँले फुल भर्जन कस्तो हुने भयो त नोभेम्बर 3 2000, यसरी 03 2025 भनेर यसरी तपाईँले के गर्नु पर्यो त फुल भर्जनमा चाहिँ डेट लेख्नु पर्यो। जुन दिन इमेल लेख्दै हुनुहुन्छ त्यही दिनको डेट तपाईँले लेख्नु पर्यो यो डेट पार्टमा। त्यस पछाडि यहाँ फ्रम भनेर छ। फ्रम भनेको यो इमेल कसले पठाउँदैछ त। अब तपाईँलाई इमेल लेख्न भनेको छ भने अभियसली तपाईँको इमेल एड्रेस यहाँ लेख्नु पर्यो। तपाईँको इमेल एड्रेस यो फ्रममा लेख्नु पर्यो। फ्रम भनेको कसले पठाउँदैछ उसको इमेल एड्रेस लेख्ने, अथवा तपाईँले सपोज गरेर कुनै नाम दिएको छ, कुनै इमेल एड्रेस क्वेसनले नै भनेको छ भने चाहिँ त्यही इमेल एड्रेस तपाईँले राख्नु पर्यो। नभए टुमा चाहिँ तपाईँले आफ्नो इमेल एड्रेस राख्नु, फ्रममा चाहिँ तपाईँले आफ्नो इमेल एड्रेस राख्नु पर्यो। त्यस पछाडि आउँछ टु पार्ट। यो टुमा चाहिँ के लेख्ने त भन्दाखेरि यो इमेल तपाईँ कसलाई पठाउँदै हुनुहुन्छ त। यदि तपाईँले कुनै एउटा इन्डिभिजुअललाई पठाउँदै हुनुहुन्छ भने त्यो इन्डिभिजुअलको इमेल एड्रेस लेख्नु पर्यो। कुनै अर्गनाइजेसनलाई पठाउँदै हुनुहुन्छ भने त्यो अर्गनाइजेसनको इमेल लेख्नु पर्यो। अथवा त्यो अर्गनाइजेसनभित्र भएको सबै स्टाफलाई, सबै इम्प्लोइजलाई चाहिँ यो इमेल पठाउँदै हुनुहुन्छ भने अल स्टाफ अथवा अल इम्प्लोइज भनेर तपाईँले चाहिँ टुमा लेख्नुपर्ने हुन्छ। टु पछाडि त्यसको मुनि ठ्याक्क तपाईँ देख्न सक्नुहुन्छ सिसी भनेर छ। यो सिसी भनेको चाहिँ कार्बन कपी हो। यदि तपाईँ यही इमेल चाहिँ कुनै एउटा व्यक्ति अथवा कुनै एउटा डिपार्टमेन्ट अथवा कुनै एउटा हेडलाई चाहिँ जस्ट फर इन्फर्मेसनको लागि, उसले चाहिँ यो इमेलको एक्सन लिनु पर्दैन, जस्ट फर इन्फर्मेसनको लागि चाहिँ तपाईँ यही इमेल चाहिँ त्यो व्यक्तिलाई पठाउँदै हुनुहुन्छ भने त्यसलाई चाहिँ तपाईँले सिसीमा राख्नुपर्ने हुन्छ। फेरि एकचोटि भनिदिन्छु, सिसी भनेको कार्बन कपी हो होइन। यदि तपाईँ यही तपाईँले लेखिरहेको इमेल चाहिँ त्यो व्यक्तिलाई चाहिँ जस्ट फर इन्फर्मेसनको लागि, ल तिमी पनि यो कुरा बुझिराख है, जस्ट फर इन्फर्मेसनको लागि तपाईँ पठाउँदै हुनुहुन्छ भने त्यस्तो व्यक्तिको इमेल एड्रेस चाहिँ तपाईँले कहाँ लेख्नु पर्यो त सिसीमा लेख्नु पर्यो। र यो सिसीमा तपाईँले जस जसको इमेल आइडीहरू राख्नुभएको छ यो टुमा भएको व्यक्तिले चाहिँ त्यसलाई देख्न सक्छ। अब अर्को छ हाम्रो बिसिसी भनेर छ। त्यो चाहिँ सेम सिसी जस्तै हो। भनेको तपाईँ कसलाई चाहिँ जस्ट इन्फर्मेसनको लागि हेर्नको लागि यो इमेल पठाउँदै हुनुहुन्छ भने त्यसलाई तपाईँले बिसिसीमा राख्न सक्नुहुन्छ। तर सिसी र बिसिसीमा के फरक छ त भन्दाखेरि सिसीमा भएका इमेल एड्रेसहरू टुले देख्न पाउँछन् भने बिसिसीमा तपाईँले राखेका इमेल एड्रेसहरू टुले पनि हेर्न पाउँदैन, सिसीमा भएको व्यक्तिले पनि हेर्न पाउँदैन। सो यो चाहिँ कन्फिडेन्सियल पर्पसको लागि चाहिँ प्रयोग गरिने गरिन्छ। तपाईँ चाहनुहुन्छ कि टुले पनि नथाहा पाओस्, सिसीमा भएकोले पनि व्यक्तिले नथाहा पाओस् कि उसलाई पनि मैले यो इमेल इन्फर्मेसनको लागि पठाएको छु भन्ने चाहिँ यस्तो कन्फिडेन्सियल तपाईँ राख्न चाहनुहुन्छ भने चाहिँ त्यस्तो इमेल एड्रेसलाई तपाईँले यो बिसिसीमा राख्नुपर्ने हुन्छ। त्यस पछाडि यो हेडिङ पार्टको लास्टमा आउँछ सब्जेक्ट। सब्जेक्ट इमेल राइटिङको एकदमै एकदमै इम्पोर्टेन्ट पार्ट हो है। सब्जेक्ट भनेको के विषयमा को बारेमा तपाईँ यो इमेल लेख्दै हुनुहुन्छ त, यो इमेलको टाइटल भनेर तपाईँले सब्जेक्टलाई बुझ्दा पनि हुन्छ।
र तपाईँले के गर्नु पर्यो त, सब्जेक्टलाई एकदम क्लियर, एकदम छोटो र मेन पोइन्ट बुझाउने खालके चाहिँ तपाईँले चाहिँ सब्जेक्ट राख्नु पर्यो। सो यो थियो हाम्रो हेडिङ पार्ट। सो अब हेडिङ पार्ट लगत्तै आउने पार्ट भनेको स्यालुटेसन हो। अब हेडिङ लेख्ने बित्तिकै तपाईँले चाहिँ अब रेसिपेन्टलाई चाहिँ रेस्पेक्ट गर्न चाहिँ तपाईँले ग्रिटिङ दिनुपर्ने हुन्छ, त्यसलाई नै के भनिन्छ त, स्यालुटेसन भनिन्छ। सो हेडिङ पार्ट लेख्नुभयो, ठ्याक्क एक लाइन छोड्ने, त्यस पछाडि तपाईँले यो इमेल पढ्ने व्यक्तिलाई चाहिँ तपाईँले ग्रिटिङ गर्नुपर्ने हुन्छ, रेसिपेन्टलाई तपाईँले रेस्पेक्ट गर्नको लागि ग्रिटिङ दिनुपर्ने हुन्छ, जसलाई स्यालुटेसन भनिन्छ। र फर्मल इमेलमा चाहिँ तपाईँले डियर, यसरी डियर भनेर चाहिँ युज गर्दाखेरि चाहिँ राम्रो हुन्छ। यदि तपाईँलाई रेसिपेन्टको नाम थाहा छ भने, मैले लेटर राइटिङमा पनि तपाईँलाई भनेको थिएँ, यदि तपाईँलाई रेसिपेन्टको नाम थाहा छ भने तपाईँले उसको लास्ट नेम लेख्नु पर्यो। जस्तै अब मलाई इमेल लेख्दै हुनुहुन्छ भने डियर मिस्टर हो भने मिस्टर, मिसेस हो भने मिसेस, अनि उसको लास्ट नेम भनेको उसको थर तपाईँहरूले लेखिदिनु पर्यो, यदि तपाईँलाई उसको नाम र थर थाहा छ भने। यदि तपाईँलाई उसको नाम पनि थाहा छैन, थर पनि थाहा छैन, केही पनि थाहा छैन भने तपाईँले के युज गर्ने त, डियर सर म्याडम भनेर युज गर्ने, अथवा to whom it may concern भनेर लेख्दा पनि हुन्छ। अब तपाईँ धेरै ग्रुपहरूलाई पठाउँदै हुनुहुन्छ भने तपाईँले डियर अल, डियर टिम, यसरी तपाईँले स्यालुटेसन, यसरी तपाईँले ग्रिटिङ गर्न सक्नुहुन्छ। अब स्यालुटेसन गरिसकेपछि लेखिने पहिलो लाइनलाई चाहिँ हामी ओपनिङ सेन्टेन्स भन्ने गर्छौँ। अब तपाईँले स्यालुटेसन दिनुभयो, अब त्यस पछाडि तपाईँ जुन लाइन लेख्नुहुन्छ त्यसलाई हामी ओपनिङ सेन्टेन्स भन्ने गर्छौँ। अब यसले चाहिँ यो इमेल के उद्देश्यले लेखिएको हो भन्ने कुरा बताउँछ। सो कसैले यो इमेल पाएको छ र उसले चाहिँ यो लाइन पढेर चाहिँ ओहो यो इमेल त यो बारेमा लेखिएको रहेछ भन्ने कुरा चाहिँ उसले चाहिँ यो फर्स्ट लाइन हेरेर बुझ्नुपर्छ। त्यस्तो खालके ओपनिङ सेन्टेन्स तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। सो अब यो ओपनिङ सेन्टेन्स लेख्ने पनि एउटा फर्मेट छ, एउटा तरिका छ। अब के छ त भन्दाखेरि यदि तपाईँ यो कम्प्लिट इमेल चाहिँ कुनै इन्फर्मेसन दिनको लागि चाहिँ लेख्दै हुनुहुन्छ भने तपाईँको ओपनिङ सेन्टेन्स चाहिँ this is to inform you that भनेर स्टार्ट गर्ने अनि के इन्फर्मेसन दिन खोजेको हो त्यो कुरालाई लेख्ने। फेरि एकचोटि भनिदिन्छु, स्यालुटेसन लेख्ने बित्तिकै तपाईँले त्यस पछाडि लेख्ने पहिलो सेन्टेन्सलाई ओपनिङ सेन्टेन्स भनिन्छ। यसले यो इमेल लेख्नुको उद्देश्य के हो भन्ने कुरा छर्लङ्ग यसले बताउनु पर्ने हुन्छ। यसले यसरी यो कुरालाई लेख्नुपर्ने हुन्छ कि कुनै रिडरले चाहिँ यो इमेल पढ्ने बित्तिकै ओहो यो इमेल त यो बारेमा लेखेको रहेछ भन्ने कुरा चाहिँ यो फर्स्ट सेन्टेन्स हेरेर थाहा पाओस्। त्यस्तो खालके तपाईँले ओपनिङ सेन्टेन्स लेख्नुपर्ने हुन्छ। र यो ओपनिङ सेन्टेन्स लेख्ने एउटा फर्मेट हुन्छ, एउटा तरिका हुन्छ। के हो त भन्दाखेरि यदि तपाईँ यो कम्प्लिट इमेल चाहिँ केही कुराको इन्फर्मेसन दिनको लागि लेख्दै हुनुहुन्छ भने तपाईँको ओपनिङ सेन्टेन्स जहिले पनि this is to inform you द्याटबाट तपाईँले स्टार्ट गर्नु पर्यो है, यो कुरालाई ध्यान दिने। अब यदि तपाईँ चाहिँ कुनै कुरा माग्नको लागि, केही कुरा रिक्वेस्ट गर्नको लागि यो कम्प्लिट इमेल लेख्दै हुनुहुन्छ भने ओपनिङ सेन्टेन्स जहिले पनि I am writing to request you that भनेर अनि तपाईँले लेख्न थाल्ने। अब यदि तपाईँ चाहिँ यो इमेल केही कुरा अनाउन्स गर्नको लागि लेख्दै हुनुहुन्छ भने we would like to announce that भनेर यसरी तपाईँले चाहिँ ओपनिङ सेन्टेन्स लेख्न सक्नुहुन्छ। सो मैले यो फर्मेटमा ओपनिङ सेन्टेन्सको धेरै यहाँ मैले धेरै तपाईँहरूलाई ओपनिङ सेन्टेन्सहरू कसरी लेख्ने भनेर यहाँ लेखिदिएको छु है, कुनको लागि के हो भनेर यो तपाईँले यहाँबाट हेरेर पढ्न सक्नुहुन्छ। जस्ट मैले ओपनिङ सेन्टेन्स कसरी लेख्ने यहाँ तपाईँहरूलाई बताइदिइहालेँ। अब ओपनिङ सेन्टेन्स लेखिसकेपछि तपाईँले लेख्ने भनेको बडी पार्ट हो। बडी पार्ट भनेको यहाँ मैले भनिदिएको छु मेन म्यासेज। मेन म्यासेज तपाईँले बडी पार्टमा लेख्ने हो, यानि इमेलको मेन म्यासेज हामी बडी पार्टमा लेख्ने गर्छौँ। यहाँ सबै डिटेलहरू हुन्छ र तपाईँले भन्न खोजेको कुराहरू चाहिँ तपाईँले बडी पार्टमा एकदम क्लियरली, एकदम अर्गनाइज तरिकाले चाहिँ लेख्नुपर्ने हुन्छ। अब यसलाई कसरी राम्रो बनाउने त भन्दाखेरि तपाईँले चाहिँ बडी पार्टको प्याराग्राफलाई चाहिँ डिभाइड गर्ने, एउटा लामो प्याराग्राफ नबनाउने। तपाईँले के गर्ने त हरेक नयाँ पोइन्टको लागि चाहिँ नयाँ नयाँ प्याराग्राफ सुरु गरेर तपाईँले बडी पार्टमा लेख्ने। र यदि केही इम्पोर्टेन्ट टपिकहरू, यदि केही इम्पोर्टेन्ट कुराहरू तपाईँ भन्न आँट्दै हुनुहुन्छ भने त्यस्तो बेलामा तपाईँले पोइन्टहरू, बुलेट्सहरू युज गर्न सक्नुहुन्छ है। अनि एकदम टेक्निकल शब्दहरू, एकदम स्ल्याङ शब्दहरू चाहिँ तपाईँले प्रयोग नगर्ने। जहिले पनि तपाईँले सिम्पल र प्रोफेसनल ल्याङ्ग्वेजको प्रयोग चाहिँ बडी पार्ट लेख्दाखेरि गर्नुपर्ने हुन्छ। र तपाईँले अब इमेल लेखिसक्नुभयो भने इमेल लेखिसकेपछि तपाईँले यो इमेल पठाउनुभन्दा अगाडि वा मैले बडी पार्टमा कतै स्पेलिङ पो मिस्टेक लेखेको छु कि, कतै ग्रामेटिकल मिस्टेक पो गरेको छु कि, एकचोटि त्यसलाई चेक गर्ने, जसलाई प्रुफ रिड गर्ने पनि भनिन्छ। यो कुरा चाहिँ तपाईँले बडी पार्ट लेख्दा फलो गर्नु पर्यो। त्यस पछाडि आउँछ इन्डिङ सेन्टेन्स। अब तपाईँले इन्डिङ सेन्टेन्स कसरी लेख्ने त भन्दाखेरि अब तपाईँले मेल लेख्नुभयो र तपाईँ चाहिँ अब उसले चाहिँ रिप्लाई गरिदियोस् भन्ने तपाईँ एक्सपेक्ट गर्नुहुन्छ भने तपाईँको इन्डिङ जहिले पनि I look forward to hearing from you soon भनेर यसरी लेखिदिने। फेरि एकचोटि भनिदिन्छु, इन्डिङ सेन्टेन्स भनेको अब तपाईँले बडी पार्ट लेखिसक्नुभयो, अब यो कुरालाई क्लोज गर्नुपर्ने भयो।
अब क्लोज गर्नको लागि चाहिँ अब तपाईँले इमेलमा चाहिँ केही कुरा लेख्नुभयो र तपाईँ चाहिँ अब उसले चाहिँ रिप्लाई गरिदियोस् भन्ने एक्सपेक्ट गरिराख्नु भएको छ भने तपाईँको इन्डिङ सेन्टेन्स के हुने भयो त? I look forward to hearing from you soon भनेर हुने भयो। अब यदि तपाईँले इमेलमा कुनै जानकारी दिनुभएको छ र तपाईँलाई लाग्छ कि अब यो पाउने व्यक्तिले चाहिँ यसलाई नबुझ्न पनि सक्छ, उसले केही सोध्न पनि सक्छ जस्तो तपाईँलाई लाग्छ भने तपाईँले तपाईँको इन्डिङ सेन्टेन्समा के लेख्न सक्नुहुन्छ? If you require any further information please feel free to contact me भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अब अर्को कुरा भनेको चाहिँ अब तपाईँलाई लाग्यो त्यो पढ्ने व्यक्तिले चाहिँ त्यसलाई चाहिँ एकदम इम्पोर्टेन्ट दिएर चाहिँ त्यो कुरा हेर्नुपर्छ भने we appreciate your prompt attention to this matter भनेर तपाईँले यसरी इन्डिङ सेन्टेन्स लेख्न सक्नुहुन्छ। अथवा अब तपाईँले इमेलमा चाहिँ कतै जाने कुरा गर्नुभयो, कुनै इभेन्टमा चाहिँ तपाईँले बोलाउनु भएको छ र त्यो इमेलमा चाहिँ तपाईँ आउनुहुन्छ कि आउनुहुन्न कन्फर्म गरिदिनुहोस्, यदि तपाईँ त्यसरी भन्न चाहनुहुन्छ भने तपाईँको इन्डिङ सेन्टेन्स के हुने भयो? Please reply to this mail by यो date to confirm your attendance भनेर यसरी तपाईँले चाहिँ इन्डिङ सेन्टेन्स लेख्नुपर्ने हुन्छ। अब इन्डिङ सेन्टेन्स पछाडि आउने पार्ट भनेको के हो त? क्लोजिङ पार्ट हो। अब यो मेललाई कसरी क्लोज गर्ने त त्यो कुरा तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। सो इमेललाई साइन अफ गरिने पार्ट भनिन्छ यो क्लोजिङ पार्टलाई। यो एउटा प्रोफेसनल एटिट्युडको पार्टमा पर्छ, एउटा प्रोफेसनल म्यानरको पार्टमा पर्छ। सो क्लोजिङलाई कसरी राम्रो बनाउने त भन्दाखेरि तपाईँले क्लोजिङ फ्रेजहरू जस्तै बेस्ट रिगार्ड्स है, sincerely, kind regards, thank you जस्ता कुराहरू तपाईँले क्लोजिङ फ्रेजमा प्रयोग गर्न सक्नुहुन्छ। र त्यस पछाडि तपाईँले के गर्ने त? आफ्नो नाम, आफ्नो पोजिसन हैन, कम्पनीको नाम, आफ्नो फोन नम्बर, आफ्नो इमेल यसरी लेखेर चाहिँ तपाईँले चाहिँ यो इमेललाई क्लोज गर्न सक्नुहुन्छ। सो यति कुरा तपाईँले फलो गर्नुभयो भने तपाईँ एउटा राम्रो इमेल लेख्न सक्नुहुन्छ। सो इमेल राइटिङमा कसैलाई केही कन्फ्युजन छ? नभए फेरि एकचोटि म तपाईँलाई रिभाइज गराइदिन्छु है, सो that एक्जाममा इमेल राइटिङ लेख्न सोध्यो भने तपाईँहरूले लेख्न सक्नुहुन्छ। मैले एउटा इक्जाम्पल पनि राखिदिएको छु, त्यसलाई पनि तपाईँ हेर्न सक्नुहुन्छ। ल अब इमेल राइटिङलाई एकचोटि फेरि सर म तपाईँहरूलाई रिभाइज गराइदिन्छु सो that तपाईँहरूलाई मैले भनेको कुरा क्याच गर्न सजिलो होस्। मैले के भनेको थिएँ सुरुमा भन्दाखेरि अचेलको यो प्रोफेसनल लाइफमा चाहिँ इमेल राइटिङ लेख्न चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट छ। अब अफिसको डेली काममा तपाईँले रिपोर्ट सबमिट गर्नुपर्ने होला है, अब तपाईँले मिटिङ सेड्युल गर्नुपर्ने होला, अब तपाईँको क्लाइन्टहरू हुन्छ, क्लाइन्टहरूसँग तपाईँले कन्ट्याक्ट राख्नुपर्ने होला, अथवा केही कुराको एडभर्टिजमेन्ट गर्नुपर्ने होला। यस्ता सबै कुराहरू अचेल के को माध्यमबाट गरिन्छ त भन्दाखेरि अचेल इमेलको माध्यमबाट गरिन्छ। त्यही कारणले गर्दाखेरि हामीलाई चाहिँ एउटा क्लियर, एउटा पोलाइट, एउटा वेल स्ट्रक्चर इमेल लेख्न आउनुपर्ने हुन्छ। अब त्यो इमेल लेख्न हामीलाई एउटा फर्मेट चाहिन्छ, एउटा स्ट्रक्चर चाहिन्छ। अब त्यही फर्मेट स्ट्रक्चरको बारेमा आज हामीले यो क्लासमा डिस्कस गरेको हो। फर्मेटको सबसे माथिल्लो भागमा आउँछ हेडलाइन पार्ट। सो हेडलाइनमा तपाईँले date, from, to, CC, BCC, subject लेख्नुपर्ने हुन्छ। डेट लेख्दाखेरि मैले अघि पनि भनिहालेँ, डेट लेख्दाखेरि अमेरिकन स्टाइल फलो गर्ने, कुन दिन तपाईँले यो इमेल लेख्नुभएको त्यही दिनको डेट लेख्ने र त्यो लेख्दाखेरि जहिले पनि त्यसको फुल भर्जनमा लेख्ने। त्यस पछाडि आउँछ फ्रम भन्ने पार्ट है। फ्रम भन्ने पार्ट भनेको यो इमेल कसले पठाउँदैछ त, फ्रममा त्यो मान्छेको नाम, त्यो मान्छेको इमेल तपाईँले लेख्नु पर्यो। कोहीजनाले ल तिमी यो हो, तिम्रो इमेल यो हो भन्यो भने त्यही इमेल लेख्ने, नभए तपाईँले आफ्नो इमेल लेख्नुपर्ने हुन्छ। त्यस पछाडि टुमा भनेको यो इमेल तपाईँ कसलाई पठाउँदै हुनुहुन्छ त, पाउने व्यक्ति को हो त, यदि व्यक्ति हो भने व्यक्तिको इमेल, कम्पनी हो भने कम्पनीको इमेल होइन। तपाईँले चाहिँ सबै इम्प्लोइज, तपाईँ एउटा अर्गनाइजेसनको एचआर हो, हजुर हजुर भन्नु, म भन्दैछु, म टुमा आइपुगेँ, म भनिदिइहाल्छु। टु भनेको चाहिँ तपाईँ यो इमेल कसलाई पठाउँदै हुनुहुन्छ त, एउटा व्यक्ति हो भने त्यो व्यक्तिको इमेल होइन, कम्पनी हो भने त्यो कम्पनीको इमेल तपाईँले चाहिँ टुमा तपाईँले लेख्नु पर्यो। त्यस पछाडि सिसी भनेको चाहिँ के हो त भन्दाखेरि सिसी भनेको चाहिँ तपाईँले चाहिँ यही इमेल चाहिँ यदि कुनै व्यक्तिलाई चाहिँ जस्ट फर इन्फर्मेसनको लागि, यानि तिमीले पनि यो कुरा बुझिराख, तिमीले पनि यो कुरा हेरिराख, जस्ट फर इन्फर्मेसनको लागि पठाउँदै हुनुहुन्छ भने त्यस्तो व्यक्तिको इमेललाई तपाईँ सिसीमा राख्नुहुन्छ र सिसीमा राखिएको इमेल चाहिँ टुमा भएको व्यक्तिले पनि हेर्न मिल्छ। बिसिसी भनेको पनि सेम कन्सेप्ट हो, तर एउटा फरक के छ त भन्दाखेरि यसमा राखिएको इमेल चाहिँ टु र सिसीमा भएको व्यक्तिले हेर्न मिल्दैन। सो कन्फिडेन्सियल पर्पसको लागि चाहिँ बिसिसी प्रयोग गरिन्छ। त्यस पछाडि आउँछ सब्जेक्ट। सब्जेक्ट भनेको तपाईँको यो इमेलको टाइटल हो होइन, भन्दा पनि हुन्छ होइन। यो इमेल के को बारेमा लेखिएको हो त, त्यो कुरा चाहिँ तपाईँले सब्जेक्टमा लेख्नुपर्ने हुन्छ। सब्जेक्टलाई एकदम क्लियर बनाउने, एकदम छोटो बनाउने कोसिस गर्ने र जहिले पनि मेन पोइन्ट बुझाउने कोसिस चाहिँ तपाईँले सब्जेक्टबाट गर्ने। अब यो भयो हेडिङको पार्ट। हेडिङ सकिएको लगतै आउँछ स्यालुटेसनको पार्ट। अब हेडिङ पछि तपाईँले चाहिँ यो इमेल पाउने रेसिपेन्टलाई चाहिँ रेस्पेक्ट गर्नको लागि ग्रिटिङ गर्नुपर्ने हुन्छ।
जसलाई चाहिँ स्यालुटेसन भन्ने गरिन्छ। फर्मल इमेलमा चाहिँ तपाईँले डियर प्रयोग गर्ने। यो डियर प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ फर्मल तपाईँले इमेल राइटिङमा। अब यदि तपाईँलाई रेसिपेन्टको नाम थाहा छ, उसको लास्ट नेम थाहा छ भने तपाईँले डियर र उसको लास्ट नेम लेख्नु पर्यो। उसको नाम तपाईँलाई थाहा छैन भने डियर सर म्याडम अथवा to whom it may concern लेख्दा पनि हुन्छ। अब यदि तपाईँ कुनै ग्रुपलाई, कुनै टिमलाई पठाउँदै हुनुहुन्छ भने डियर अल, डियर टिम भनेर तपाईँले यसरी चाहिँ स्यालुटेसन प्रयोग गर्नुपर्ने हुन्छ। अब यो स्यालुटेसन लगतै तपाईँले लेखिने पहिलो लाइनलाई ओपनिङ सेन्टेन्स भन्ने गरिन्छ। सो ओपनिङ सेन्टेन्समा तपाईँले के लेख्ने त भन्दाखेरि यो इमेलको लेख्नुको मुख्य उद्देश्य के हो त, त्यो फर्स्ट लाइनले चाहिँ त्यो कुरा बताउनु पर्यो। त्यो इमेल पढ्ने व्यक्तिले चाहिँ ओके यो इमेल चाहिँ यो बारेमा रहेछ भन्ने कुरा चाहिँ फर्स्ट लाइन हेरेर थाहा पाउनु पर्ने हुन्छ। त्यही भएर फर्स्ट लाइनमा चाहिँ त्यो इमेल लेखिनुको उद्देश्य के हो त भन्ने कुरा बताउनु पर्ने हुन्छ। यदि तपाईँको उद्देश्य इन्फर्मेसन प्रोभाइड गर्ने हो भने this is to inform you that भनेर तपाईँले फर्स्ट सेन्टेन्सलाई लेख्न स्टार्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँ केही कुरा माग्न, केही कुरा रिक्वेस्ट गर्नको लागि तपाईँ यो इमेल लेख्दै हुनुहुन्छ भने तपाईँको ओपनिङ सेन्टेन्स चाहिँ I am writing to request you that भनेर त्यसरी तपाईँले स्टार्ट गर्नु पर्यो। अब यदि तपाईँ केही कुरा अनाउन्स गर्नको लागि यो इमेल लेख्दै हुनुहुन्छ भने तपाईँको opening sentence we would like to announce that भनेर तपाईँले त्यसरी ओपनिङ सेन्टेन्सलाई लेख्नुपर्ने हुन्छ। ओपनिङ सेन्टेन्स लगतै स्टार्ट हुने भनेको बडी पार्ट हो। यहाँ चाहिँ इमेलको मेन म्यासेज के हो त, यानि कम्प्लिट म्यासेज तपाईँले बडी पार्टमा लेख्नु पर्यो है। यहाँ चाहिँ सबै डिटेलहरू हुन्छ, यो इमेल लेख्नुको कारण के हो सबै कुरा त्यहाँ हुन्छ। सो तपाईँले अब त्यो कुरा लेख्दाखेरि पनि त केही कुरा फलो गर्नु पर्यो नि त। सो के कुरा फलो गर्ने त भन्दाखेरि बडी पार्ट लेख्दाखेरि तपाईँले सबै कुराहरू क्लियर र अर्गनाइज तरिकाले चाहिँ त्यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। र लेख्दाखेरि त्यसलाई प्याराग्राफमा डिभाइड गर्ने, एउटै लामो प्याराग्राफ नबनाउने, बरु तपाईँ सक्नुहुन्छ भने हरेक नयाँ पोइन्टको लागि नयाँ प्याराग्राफ तपाईँले बनाउने। र तपाईँ केही इम्पोर्टेन्ट कुराहरू, केही मेन पोइन्टहरू भन्न आँट्दै हुनुहुन्छ भने सकेसम्म तपाईँले पोइन्ट्सहरू, बुलेट्सहरू तपाईँले चाहिँ त्यहाँ प्रयोग गर्ने। र तपाईँ लेख्दै हुनुहुन्छ भने एकदम अप्ठ्यारा शब्दहरू प्रयोग नगर्ने, जार्गन्स भनेको टेक्निकल शब्दहरू तपाईँले प्रयोग नगर्ने, स्ल्याङ शब्दहरू तपाईँले प्रयोग नगर्ने, तपाईँले एकदम सिम्पल र एकदम प्रोफेसनल ल्याङ्ग्वेजको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ बडी पार्टमा। र तपाईँले लेखिसकेपछि एकचोटि चेक गर्ने, मेरो स्पेलिङको मिस्टेक भएको छ कि, मेरो ग्रामरको मिस्टेक भएको छ कि, एकचोटि के गर्ने त प्रुफ रिड गर्ने। सो यसो गर्नुभयो भने एउटा राम्रो बडी तपाईँले लेख्न सक्नुहुन्छ। अब बडी पार्ट लगत्तै अब इमेललाई इन्ड गर्ने बेला हुन्छ। सो इमेलको अन्तिम सेन्टेन्स तपाईँले के लेख्ने त, इन्डिङ सेन्टेन्सलाई के लेख्ने त भन्ने कुरा चाहिँ तपाईँले मेल के लेख्नु भएको छ त्यसमा डिपेन्ड गर्छ। अब तपाईँले मेलमा केही कुरा लेख्नु भएको छ र तपाईँ चाहिँ अब उसले रिप्लाई गरिदियोस् भन्ने एक्सपेक्ट गरिराख्नु भएको छ भने त्यो बेला चाहिँ I look forward to hearing from you soon भनेर यो लेखेर चाहिँ मेललाई इन्ड गर्ने। अब तपाईँलाई लाग्यो तपाईँले भनेको कुरा चाहिँ रेसिपेन्टले नबुझ्न पनि सक्छ, उसलाई फर्दर इन्फर्मेसन पनि चाहिन सक्छ जस्तो लाग्यो भने तपाईँले के लेख्ने त, if you required any further information please feel free to contact me भनेर यसरी लेख्ने। अब केही अर्जेन्ट कुरा तपाईँले भन्नुभएको छ र त्यो रेसिपेन्टले चाहिँ अर्जेन्टली यो कुरालाई हेरेर एक्सन लिनुपर्ने छ भने तपाईँले अन्तिममा के लेख्नु पर्यो त, we appreciate your prompt attention to this matter भनेर लेख्ने। अब कतै तपाईँलाई कुनै प्रोग्रामको लागि बोलाएको छ र तपाईँ त्यसमा भाग लिनुहुन्छ कि हुन्न त्यो कुरा कन्फर्म गर्नुपर्ने भयो इमेल लेख्ने मान्छेले भने उसले चाहिँ यो लाइन प्रयोग गर्छ। यसरी एउटा इन्डिङ सेन्टेन्स हामी राम्रो लेख्न सक्छौँ। त्यस पछाडि आउँछ क्लोजिङ। क्लोजिङ भनेको यो इमेललाई साइन अफ गर्ने, क्लोज गर्ने हो। कसरी राम्रोसँग क्लोज गर्ने त भन्दाखेरि तपाईँले चाहिँ यसको लागि प्रोफेसनल क्लोजिङ फ्रेजहरू प्रयोग गर्न सक्नुहुन्छ है। त्यसको लागि best regard, sincerely, kind regard, thank you भनेर तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले आफ्नो नाम, आफ्नो पोजिसन होइन, आफ्नो अर्गनाइजेसनको नाम, फोन नम्बर, इमेल तपाईँले लेख्न सक्नुहुन्छ। सो मैले तपाईँहरूलाई यहाँ एउटा इक्जाम्पल राखिदिएको छु है। एकचोटि यो इक्जाम्पललाई हेरेर बुझ्न कोसिस गर्ने, आफै एकचोटि फेरि एउटा यो इमेललाई लेख्न ट्राई गर्ने। सो केही कन्फ्युजन लाग्यो भने त्यस पछाडि तपाईँले मलाई सोध्न सक्नुहुन्छ। मैले एउटा प्र्याक्टिस क्वेसन तपाईँहरूलाई यहाँ राखिदिएको छु।